नेपाली कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय संयोजन समितिको बैठक आज बस्दैछ। केन्द्रीय कार्यालय पेरिस टाढामा दिउँसो 1 बजे बस्ने बैठकमा संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालले तयार पारेको निर्णय प्रस्ताव पेश गर्ने नेकपाले जनाएको छ। बैठकले नेताहरूको कार्य विभाजन, विभागीय जिम्मेवारी, सचिवालय र केन्द्रीय कार्य समितिलाई पूर्णता दिने गरी प्रस्ताव गर्ने जनाइएको छ। चुनावी समीक्षा र पार्टीको भावी योजनाका बारेमा निर्णय लिन गत चैत्र 19 गते संयोजन समितिको बैठक बोलाइएको थियो। चैत्र 23 देखि 28 गतेसम्म संयोजक दाहालले पेश गरेको चुनावी समीक्षा प्रतिवेदनमाथि नेताहरू लिखित र अलिखित रूपमा धारणा राखेका थिए। वैशाख 3 गते बसेको बैठकमा उठेका प्रश्नको जवाब संयोजक दाहाल र सहसंयोजक नेपालले दिएका थिए। निर्णय प्रस्ताव ल्याउने जिम्मा दाहाल र नेपाललाई दिएपछि बैठक स्थगित भएको थियो। पार्टी नेतृत्वले ल्याएको प्रस्तावमाथि निर्णय प्रस्ताव अनुमोदन गरेपछि बैठक सक्ने तयारी छ। बैठकले विधान बमोजिम 125 सदस्य केन्द्रीय सचिवालय र 601 सदस्य केन्द्रीय कार्य समितिलाई पूर्णता दिने प्रस्तावमाथि पनि छलफल गर्नेछ।